ल welcome भाइहरू, ल जीसीको भाइहरूको लागि फेरि मैले जीसीको सेट लिएर आएको छु म्याथको। अब तिमीले चाहिँ यहाँ नेम लेख्न पर्यो अनि बिब नम्बर है। मैले सेम त्यो वेबसाइटकै आधारमा बनाएन, त्यसमा चाहिँ ब्लक लेटरमा भनेको छ, त्यो कारणले गर्दा नेम चाहिँ तिमीले पक्का क्यापिटल लेटरमा लेख्नु पर्यो। SURESH RASKOTI यस्तो चाहिँ ब्लक लेटरमा लेख्नु पर्यो है। अब क्यालकुलेट भन्ने बित्तिकै अब हाम्रो सिम्प्लिफाईबाट आयो, हामीले चाहिँ के गर्नु पर्यो सुरुमा 38 39 40 41 42 43 44 45 38 39 40 41 42 43 44 45 गर्दा 6 7 इन्टु 3 डिभाइड बाई 2 प्लस 63 90बाट 63 घटाउँदा कति हुन्छ 7 6 7 8 6 7 8 गर्दा 27। अब हामीले चाहिँ सुरुमा के गर्नु पर्यो त डिभाइड गर्नु पर्यो हो। अब 7 इन्टु सुरुमा हामीले चाहिँ डिभाइड गर्ने बेला चाहिँ के हुन्छ त जहिले पनि कति 3लाई 2ले डिभाइड गर्दा 2 1 जा 2 बच्यो कति 1, अब 1 2 5 जा 10 गर्दाखेरि 1.5 आउँछ प्लस 27। अब 7.7 इन्टु 1.5 मल्टिप्लाई गर्दा 1.5 इन्टु 7 गर्दा 7 5 जा 35, 7 1 जा 7 8 9 10.5 हुन्छ। 10.5 प्लस 27 गर्दा कति हुन्छ 27 भन्दाखेरि 37.5 एन्सर चाहिँ हाम्रो आउँछ है। अब हामी चाहिँ एन्सरमा चाहिँ के लेख्नु पर्यो 37.5 लेख्नु पर्यो है। अब क्वेसन नम्बर 2 मा जाऊँ। A movie is 2 hours and 10 minutes long. If it start at 4:15 PM, what time will it end भन्ने बित्तिकै हामी चाहिँ के गर्नु पर्यो 4.15 मा 4 hours 15 मिनटमा चाहिँ हामी के गर्नु पर्यो 2 hours 10 minute plus गरिदिनु पर्यो। गर्दाखेरि 5 2 भयो 5 4 5 6 गर्दाखेरि हाम्रो चाहिँ एन्सर चाहिँ के हुने भयो 6:25 के हो PM यस्तै लेख्नु पर्यो है। अब क्वेसन नम्बर 3 मा चाहिँ के भन्छ भन्दा a school has 2200 students, 45 of the students are boy, how many girls are there in a school भन्ने बित्तिकै हामीले के गर्नु पर्यो त 2200 को डाइरेक्टली 45% चाहिँ बोय हो भने हामीसँग बच्यो त कति 55%, अनि तिनीहरू चाहिँ के हो गर्ल हो। गर्दाखेरि 55 अपन 100 0 0 कति हाम्रो चाहिँ कति हो 22 इन्टु 55 गरिदिनु पऱ्यो। 5 दुना 10 5 दुना 10 11 गर्दाखेरि 0 1 1 यही हुन्छ है। जस्तै 5 दुना 10 1 5 दुना 10 11 5 दुना 10 यो चाहिँ अगाडिको काटेको 5 दुना 10 अनि 5 दुना 10 1 11 0 1 2 गर्दाखेरि हाम्रो चाहिँ कति हुने भयो 1210। अनि हाम्रो चाहिँ युनिटमा चाहिँ के गर्नु पऱ्यो 1210 STUDENTS लेख्नु पऱ्यो है। 1210 मात्रै लेखेर चाहिँ हुँदैन है, युनिट पनि छुटाउनु भएन। अब क्वेसन नम्बर 4 मा जाऊँ। A jacket cost Rs 2450, a 20% 12% tax is added, how much does it cost it in total भन्ने बित्तिकै हामीले के गर्नु पऱ्यो त 2450 मा हामीले चाहिँ के गर्नु पऱ्यो त 12% ट्याक्स जोड्नु पऱ्यो भन्दाखेरि 2450 इन्टु 112 अपन 100 गरिदिउँ। अब 0 र 0 काटिदिउँ, अब बच्यो कति 2 4 5 1 1 2 5 दुना 10 4 दुना 8 4 दुना 8 1 9 2 दुना 4, अब 1 पन्जे 5 1 चौको 4 1 दुना 2, अब 5 4 2 नै हुन्छ। अब 0 9 5 14 5 4 9 10 14 4 5 6 7 अनि 2 गर्दाखेरि हाम्रो अपन 100 छ 10 छ यहाँ 10 छ नि त, त्यो कारणले गर्दा 0 गर्दाखेरि 2744। अब हाम्रो एन्सर चाहिँ कति हुने भयो 2744। हामीले चाहिँ अगाडि के लेख्नु पऱ्यो आरएस लेख्नु पऱ्यो है। अब क्वेसन नम्बर 5 मा चाहिँ के भनेछ भन्दा Rabi want to buy a laptop price at 56,000, how much does he pay if he gets a 25% discount भन्ने बित्तिकै अब हामीले चाहिँ के गर्नु पऱ्यो त 56,000 को अब 25% डिस्काउन्ट पाइसकेपछि हामी चाहिँ कति बच्यो 75 अपन 100 गरिदिउँ। अब 0 0 कट्यो गर्दाखेरि हाम्रो 60 75 मल्टिप्लाई गरिदिउँ। 5 0 0 5 6 30 5 5 25 26 27 28 7 0 7 0 को 0 7 6 7 42 7 5 35 36 38 38 39 हो 0 0 0 10 11 12 4 गर्दाखेरि हाम्रो चाहिँ कति हुने भयो त 42,000। हाम्रो चाहिँ एन्सर चाहिँ RS 42,000 भयो है। इजी छ है, इजी क्वेसन चाहिँ इजी। अब क्वेसन नम्बर 6 मा the perimeter of rectangular field भन्ने बित्तिकै अब हाम्रो रेक्टेङ्गुलर फिल्ड भन्ने बित्तिकै पेरिमिटर भन्ने बित्तिकै हाम्रो 96 मिटर। अब it wide भन्ने बित्तिकै हाम्रो यो चाहिँ कति रहेछ 20 मिटर। अब हामीले चाहिँ के निकाल्नु पर्यो, फाइन्ड the length भन्ने बित्तिकै यो पत्ता लगाउनु पर्यो। अब हाम्रो फर्मुला चाहिँ के हो, 2L plus be हो। अब 2L plus W गरेको हुन्छ। अब हाम्रो चाहिँ 96 आयो बराबर 2 को ठाउँमा 2, L को ठाउँमा हाम्रो L भयो प्लस W को ठाउँमा हाम्रो के हो 20। गर्दाखेरि 96 बराबर 2L plus 22 चाहिँ 40। अब 40 चाहिँ अगाडि आएर माइनस हुन्छ भन्दाखेरि 90 माइनस 40 बराबर 2L हैन। अब हाम्रो चाहिँ कति हुन्छ 50 बच्छ। 50 बराबर 2L भनेको हाम्रो 50 डिभाइड बाई 2 बराबर L गर्दाखेरि हाम्रो चाहिँ कति हुँदो रहेछ त 25। अनि हाम्रो चाहिँ 25 के हो युनिट चाहिँ मिटर, 25 मिटर है। अब क्वेसन नम्बर 7 मा चाहिँ के भनेछ भन्दाखेरि 5 apples and 3 banana cost Rs 12। If a banana cost Rs 1.50 what is the price of an apple भन्ने बित्तिकै अब हामी चाहिँ कति 5वटा एप्पल अनि 3 बनाना छ, 5वटा एप्पल छ अनि 3वटा बनाना छ, अनि टोटल चाहिँ कति छ 12 छ। If a banana भन्ने बित्तिकै एउटा बनाना भनेको कति हो हाम्रो अब चाहिँ 3टा बनाना छ भन्ने बित्तिकै अब 3 इन्टु 1.5 गरिदिनु पऱ्यो कि 1.5 गरिदिनु पऱ्यो। अब हाम्रो टोटल आउँछ अनि टोटलबाट 12बाट हाम्रो बनानाको घटाउने अनि 5वटा एप्पलको आउँछ अनि 5वटा एप्पलबाट कस्ट आउँछ नि त, कस्ट 5वटा एप्पलको, अनि त्यो कस्टलाई 5ले डिभाइड गर्दा हाम्रो चाहिँ कसको आउँछ एप्पलको आउँछ। गर्दाखेरि 1.5 इन्टु 3 गरिदियो, 5 3 जा 15, 3 1 जा 3 4 गर्दाखेरि हाम्रो चाहिँ कति आउँछ त 4.5 चाहिँ 3वटा बनानाको आयो कि बनानाको आयो। अब हाम्रो चाहिँ 12 चाहिँ टोटल हो गर्दाखेरि 12.0बाट 5 4 5 6 7 8 9 10 11 6 7 7.5 चाहिँ कसको आयो 5वटा एप्पल। अब 7.5लाई चाहिँ हामीले 5ले डिभाइड गरिदिउँ भने चाहिँ के आउँछ हाम्रो एउटा एप्पलको आउँछ। गर्दाखेरि हामी चाहिँ अब पोइन्ट हटाउन लागि 0 थपिदिनु पऱ्यो। 5 1 5 5 1 5 5 5 25 5 3 15 5 2 10 गर्दाखेरि 3लाई 2ले डिभाइड गर्दा 3 2 1 जा 2 बच्यो कति 1 अनि पोइन्ट थपिदिनु 2 5 जा 10 भयो। हाम्रो एन्सर चाहिँ के रहेछ RS 1.5 रहेछ है। अब बनाना गर्ने 1.5 रहेछ अनि हाम्रो एप्पलको पनि 1.5 रहेछ है। भनेपछि अब क्वेसन नम्बर 8 मा जाऊँ। क्वेसन नम्बर 8 मा चाहिँ के भनेछ भन्दाखेरि a tank contains 18 liters of water. The water is poured equally into 9 bottles. How much water does it each bottle contain भन्थ्यो। अब 18 लिटर चाहिँ हामीसँग पानी छ एउटा ट्याङ्कमा। अब अ ट्याङ्क कन्टेन भन्ने त्यो 18 लिटर अफ वाटर भन्ने छ नि, एउटा ट्याङ्कमा चाहिँ 18 लिटर छ भने अब त्यो the water is, अब त्यो वाटरलाई चाहिँ केमा 9वटा बोतलमा चाहिँ सँगै बराबर गराएर राख्यो भने भन्ने बित्तिकै हामीले चाहिँ के गर्नु पर्यो 18 लिटर डिभाइड बाई 9 गरिदिनु पर्यो, 9 दुना 18 हो। हाम्रो एन्सर चाहिँ के हुने भयो 2 LITERS। अब 1 भइदिए चाहिँ के हुन्थ्यो हाम्रो लिटर हुन्थ्यो, 2 भएको कारणले के लेख्न पर्छ हामीले प्लुरल लेख्न पर्छ, लिटरको प्लुरल लिटर्स हो है। अब क्वेसन नम्बर 9 मा जाऊँ। Ramesh has 520 marbles. He gives 1/3 to his brother and 1/4 of rest to his friend. How many marbles does he save left भन्ने बित्तिकै अब सुरुमा चाहिँ के गर्नु पर्यो 520को 1/3 हो नि त, त्यो कारणले गर्दा हामी चाहिँ 520लाई 3ले भाग गर्नु पर्यो। 3 3 एकानी 3 बच्यो कति 2। अब यस्तो चाहिँ जाँदैन, 520 3 1 जा 3 0 0 बच्यो कति 0 2 2 3 7 21 बच्यो कति 0 1 हो। अब गर्दाखेरि हामी चाहिँ यस्तो गर्दाखेरि कति आउँछ त एकछिन है, 520 हो अनि 3 एकानी 3 बच्यो कति 2 2 2 3 7 21 बच्यो कति 10 3 त्यहाँ बच्यो कति 1 अब फेरि 3 तिहान हुन्छ हो। त्यस्तो अब 173.333 हुन्छ नि त होइन। त्यो अवस्थामा चाहिँ हामीले के गर्नु पऱ्यो त यसलाई राउन्ड अप गरिदिएर 174 लेखिदिनु पऱ्यो। अब हामी चाहिँ माइनस चाहिँ कतिबाट गर्नु पऱ्यो? 520बाट गर्नु पऱ्यो। अब 10बाट 4 घटेपछि 6, अब 11बाट 7 घटेपछि 7 8 9 10 11 3 4 भयो होइन। अब अगाडि चाहिँ 4 बजेपछि 4बाट 1 घट्दा 3 गर्दाखेरि हाम्रो 346 चाहिँ हाम्रो के भयो त? बाँकी भयो। अब 346 को पनि के हो त हाम्रो फेरि 1/4 भाग चाहिँ कसलाई दिन्छ त? हाम्रो फ्रेन्डलाई दिन्छ। भनेपछि फेरि 346लाई चाहिँ केले डिभाइड गर्नु पर्यो? 4ले। 2 दुना 4, 2 1 2, 2 7 14, 2 3 6। अब 173लाई 2ले भाग गर, 2 8 16 0 3 1 2 छक्का 12 बच्यो कति? 1 गर्दा 2 पन्जे 2 पन्जे 10 गर्दाखेरि 86.5 आउँछ। यसलाई चाहिँ 87 गराइदियो। अब 87 चाहिँ केबाट? 346बाट 87 घटाइदियो। 7 8 9 10 11 12 13 14 15 16 9 बच्यो, 8 9 10 11 12 13 5 अगाडि 2 गर्दाखेरि हाम्रो चाहिँ एन्सर चाहिँ कति हुने भयो? 259 मार्बल्स है। अब क्वेसन नम्बर 10 मा जाऊँ। क्वेसन नम्बर 10 मा चाहिँ के भनेछ? A room measures 7.5 meter into 4.2 meter. If carpeting cost Rs 32 per square meter, how much does it cost to carpet the floor भन्ने बित्तिकै अब हामीले चाहिँ एरिया निकाल्नु पऱ्यो। 7.5 into 4.2, 5 दुना 10, 7 दुना 14 1 15, 4 पन्जे 20, 7 चौको 28, 29 30 हो। 0 5 1 3 गर्दाखेरि हाम्रो चाहिँ डेसिमल 1 2 भनेपछि गर्दाखेरि हाम्रो चाहिँ 31.5 आउँदो रहेछ। 31.5 मिटर स्क्वायर हो। अब 1 मिटर स्क्वायर चाहिँ कति हो? 32 लाग्छ भने बित्तिकै हामीले चाहिँ के गर्नु पऱ्यो? फेरि मल्टिप्लाई गरिदिनु पऱ्यो। 31.5 इन्टु 32 गरिदिनु पऱ्यो। 5 दुना 10, 2 1 2 3, 3 दुना 6 हो, 2 पन्जे 10 1, 2 1 2 3, 3 दुना 6, 3 पन्जे 15 1, 3 1 3 4, 3 3 9, 0 5 6 7 8, 6 4 10, 10 गर्दाखेरि आउँछ डेसिमल गर्दाखेरि हाम्रो एन्सर चाहिँ 1008। अगाडि हाम्रो चाहिँ एन्सर आरएसमा लेख्नु पऱ्यो है। आरएस 1008 चाहिँ हाम्रो कस्ट लाग्दो रहेछ है टोटल। अब हामी जाऊँ फेरि क्वेसन नम्बर 11मा। क्वेसन नम्बर 11मा चाहिँ के भनेछ भन्दाखेरि क्वेसन नम्बर 11मा when petrol was 120 per liters it cost Rs 3600 to fill a tank गर्दाखेरि if this price increase by Rs 8 per liter how much it does it now cost to fill the same tank भन्ने बित्तिकै अब 120 रुपियाँ लिटर हुँदा चाहिँ हाम्रो 3600 को चाहिँ हाम्रो एउटा ट्याङ्कमा अटाउँछ अरे होइन। अब त्यो पछि गएर हाम्रो 8 रुपियाँ पर लिटर बढेपछि कति रुपियाँको चाहिँ अटाउँछ त भन्न खोजेको। जस्तै अब हामीले लिटर निकाल्नको लागि चाहिँ के गर्नु पऱ्यो? 3600 डिभाइड बाई 120 गरिदिनु पऱ्यो। 0 0 कट्यो, 2 छक्का 12, 2 1 2, 2 8 16, 2 3 6, 2 9 18, 3 1 3, 3 3 9 कतिखेर हाम्रो चाहिँ कति लिटर रहेछ? 30 लिटर्स। अब 30 लिटरको चाहिँ अब हामीले के गर्नु पऱ्यो त? 30 लिटरको चाहिँ फेरि 8 रुपियाँ जोडेर निकाल्नु पऱ्यो भने सुरुको चाहिँ 120 हो। अब यसमा 8 जोड्दा चाहिँ कति हुन्छ? 128 हुन्छ। अब फेरि 128लाई त कतिले इन्टु गर्नु पऱ्यो? 30ले मल्टिप्लाई गर्नु पऱ्यो। 0 0 0 8 3 24, 3 दुना 6 7 8, 3 1 3, 4 8 3 गर्दाखेरि हाम्रो कतिको अटाउँदो रहेछ पछि गएर आरएस 3840 को अटाउँदो रहेछ है। यही भन्न खोजेको है। अब क्वेसन नम्बर 12मा जाऊँ। The average height of 6 boy is 1.72 गर्दाखेरि 6 बोय बराबर 6 इन्टु 1.72 है। अब यो चाहिँ 6 इन्टु 1.72 गरौँ है। 1.72 6, 6 दुना 12, 6 7 22 43, 6 1 6, 4 10 गर्दाखेरि 10.32 आयो 6वटा बोयको। अ सेभेन्थ बोय जोइन्स भन्ने त अब सातौँ बोय चाहिँ जोइन भयो and the average height becomes गर्दाखेरि अब हाम्रो 7 इन्टु 1.75 गरिदिउँ। अब 7 in 1.75 into 7 गरिदिउँ। 7 7 पन्जे 35, 7 7 49, 50 51 52, 7 1 7, 8 9 10 11 12, 12.25। हाम्रो चाहिँ कति आयो? 12.25 आयो है। 10.32 र 12.25। What is the height of the seventh boy भन्ने बित्तिकै अब 6वटा चाहिँ बदलाएको, 1.72 थियो, गर्दाखेरि 10.32 आयो, 10.32 आयो। अब 7 बोय चाहिँ जोडेर फेरि एउटा बोय चाहिँ लास्टमा जोडेर 7 भयो, युनिटको हाइट चाहिँ के हो? 1.75। अब हामीले चाहिँ सातौँ बोयबाट छौँ बोय घटाउँदाखेरि हामी चाहिँ एउटा बोयको आउँछ, त्यो भनेको सातौँ बोय गर्दाखेरि हामीले 2.225 माइनस 10.32। अब 5बाट 2 गर्दा 3, अब 2बाट 3 गर्दा कति हुन्छ? 2 3 3 3 4 5 6 7 8 9 10 11 12 गर्दाखेरि 9, अगाडि 1 हुन्छ। गर्दाखेरि हाम्रो चाहिँ त्यो सातौँ बोयको हाइट चाहिँ कति रहेछ? 1.93 मिटर रहेछ। ल, आजको भिडियो चाहिँ यति नै छ guys. Thanks for watching, see you next video.